नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लामो वर्कसप र चलचित्र निर्माणको तयारीपछि शक्तिबल्लभ घोरासैनीको निर्माणमा र गोपाल चन्द्र लामिछानेको निर्देशनमा चलचित्र लम्फुको फ्लोरमा जाने निश्चिततापछि निर्माण टिमले कास्ट एन्ड क्रू सार्वजनिक गरेको छ। सुखी र सम्पन्न जीवन जिउने लक्ष्यका साथ सहर पसेको एक युवक जीवनका यात्राको आरोह अवरोहको कथा बोकेको चलचित्रमा कबिर खड्का, मरिस्का पोखरेल, सलुन बस्नेत, चाँदनी शर्मा, सञ्जित भण्डारी, ओम गुरुङ, कुशाग्र भट्टराई लगायतका कलाकारहरूलाई चलचित्रमा देख्न पाइनेछ भने अर्जुन पोखरेलको सङ्गीत, अष्ट महर्जनको द्वन्द्व, दीपक बज्राचार्यको छायाङ्कन, हरि सिलवालको सम्पादन तथा रामजी लामिछानेको नृत्य निर्देशन रहनेछ। दोलखाको कालिन्चोकको चिसो मौसममा एकअर्काको मायामा हराइरहेका नायक सबिन श्रेष्ठ, नायिका नम्रता योगी हिजो आज आफ्नो प्रेमको नसामा लिप्त भइरहेको अवस्थामा भेटिने गरेका छन्। तर उनीहरू वास्तविक जीवनमा नभई निर्देशक सबीर मियाको निर्देशनमा निर्माण हुँदै गरेको चलचित्र नसाको छायाङ्कनको लागि सबिन श्रेष्ठ अभिनेत्री नम्रता योगीलाई त्यो अवस्थामा भेटिने गरेको हो। चन्दु चौधरी निर्माता रहेको चलचित्र नसाको प्रेम भाव बोकेको एक गीतको छायाङ्कन कालिन्चोकमा गरिएको थियो भने कालिन्चोकको चिसो मौसममा रामजी लामिछानेको नृत्य निर्देशनमा नायक सबिन र नायिका नम्रतालाई एकअर्काको मायाको नसामा हराइरहे झैँ देखिन्थे। पोर्न स्टार बन्छु भनेर हिँडेकी अर्चना पनेरू काठमाडौँको नयाँ बसपार्कमा धन्दा गर्न थालेकी छिन्। कलाकारितमा टिक्न र बिक्न पनेरूले 101 हट दृश्य दिँदा पनि कलाकारिता क्षेत्रमा टिक्न र बिक्न नसकेपछि अर्चना पनेरूले काठमाडौँको नयाँ बसपार्कमा मुन वाकर बार एन्ड क्लब सञ्चालनमा ल्याएकी छिन्। केही दिन अगाडिदेखि सञ्चालनमा ल्याएकी उक्त रेस्टुरेन्टमा अर्चना स्वयंले रेस्टुरेन्टमा आउने दर्शकको फरमाइस अनुसार उनले नृत्य देखाउने गरेकी छिन् भने सिम्पल पहिरनबाट नृत्य सुरु गर्ने अर्चनाले रात छिपिँदै गएपछि आफूलाई कामुक रूपमा प्रस्तुत गर्ने गरेको बुझिएको छ। फरमाइसको नृत्य पाउँदा बारमा आउने ग्राहकले हुस्की र बियरको चुस्कीसँगै उनीतिर पैसाका बिटा फ्याँक्ने गरेका छन्। केही म्युजिक भिडियो र दुई चलचित्रमा अभिनय गरेकी अभिनेत्री अर्चनाले यसअगाडि राम्रो पारिश्रमिक लिएर नयाँ बसपार्कमै रहेको उर्वशी डान्स बार तताउँदै आएकी थिइन्।